हिमालको छेउैदेखि होइन यस्तो राम्रो छ। अब यता तल चाहिँ राम्रो चाहिँ एकदम राम्रो छ होइन। मेरो यात्रा 3-4 दिनको भइसकेको छ आजसम्म। मेरो यात्रा 3-4 दिन भयो। घलेगाउँ यहाँ त यता पछाडि घलेगाउँ होइन। म चाहिँ जाडो छ तर म आफ्नै लोकल पारामा छु है। फेरि पारा चाहिँ मेरो लोकलै छ होइन। हल्लिने हिँड्ने जिस्किने रमाइलो गर्ने साथीभाइहरू यो गर्ने। ल हेर्नु यस्तो छ। अब यहाँ यी म ट्याक्क प्रवेशद्वारमा नै पुगेँ होइन। टक्कै टक्क यहाँबाट म बिस्तारै अगाडि बढ्छु। ल हेर्नु यस्तो छ, बाटो नि राम्रो छ। यो चाहिँ घलेगाउँको आमासमाको भाषण गरेर होइन। घलेगाउँ यस्तो छ, टक्क घरै घर एकात्रा कुत्रुक बाटो छ होइन, चट्ट लाएर एकदम राम्रो छ छन चाहिँ। यो ल हेर्नु न घलेगाउँको एकदम यस्तो छ है घलेगाउँ, पुरै सुविधा छ होइन छन चाहिँ। तर म अब आफै नै कुन घर हो भनेर बिर्सेँ, म फर्केर जानलाई त्यो घरमा बस्नलाई। सबै एउटै देख्छु होइन, सबै एउटै छ, यस्तो छ होइन। तपाईँहरू अब घलेगाउँ गाउँ अथवा जुनसुकै ठाउँमा घुम्न चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ, सम्झनु या आफ्नो आफ्नो साधन छ जे छ त्यसमा चाहिँ भ्रमण गर्नु भन्न चाहेँ होइन। उमेर छँदा रमाइलो गर्नुहोस्, भोलि पर्सि त के हो कसो हो थाहा छैन, मरिलाने केही होइन होइन। टक्कलाई घलेगाउँ यस्तो यस्तो छ होइन। सबै त मैले नै खिचेर सक्दिनँ, नसक्ने कुरो, तर यस्तो छ, रमाइलो गर्नुहोस्, रमाइलो गरेकै मात्रै आनन्द आउँछ होइन। यही हो ट्याक्क। अब फेसबुकतिर हिमाल नजिकै छ, हिमाल नजिकै छ, मजाले घुम्ने कहाँ खाने। उहाँहरू चाहिँ मेरो मैले लिएर आएको गेस्ट चाहिँ एकदम मिल्ने हुन्छ, मिलनसार हुनुहुन्छ। उहाँहरूलाई ए सानो भाइ भनेर मलाई चिन्नुहुन्छ, भाइ भनेर माया गर्नुहुन्छ, माया गरेर मनै चाहिन्छ भन्ने हिसाबले एक दुई दिन कुराएर लिएर आएको मैले होइन। तर एकदम म पनि रमाइलो चाहिँ जोड रमाइलो गर्ने खालको छु होइन, त्यस्तो ऊ छैन। मलाई यो दुःख लागिरहेको छ कि मेरो घर काठमाडौँको नजिकै काभ्रे हुँदा पनि यति राम्रो यति सुन्दर देखिँदैन, तर यो हेर्नु धेरै टाढा छ, तै पनि धेरै राम्रो छ। सो वेदर पनि दामी। यो चाहिँ घलेगाउँको टिम्बुरको रुख है। बस पार्क चाहिँ तल रहेछ, त्यहाँनिर गाडीहरू राख्ने, त्यहाँनिर पार्किङहरूको सुविधा छ, राम्रै छ, ठिक छ, जे होस् राम्रो छ गाउँ हो। यति टाढाको हुँदा पनि धेरै राम्रो छ। बिहान ट्याक्क परेवाको साथमा होइन, ए रमाइलो छ है, रमाइलो हेर्नुहोस् कस्तो दामी देख्छ, घाम मात्रै हेर्नु न कस्तो बवाल देखिरहेको छ, तर जे होस् राम्रो छ है, आनन्दको छ, मलाई मन पर्यो। हाम्रो गाउँ उता काभ्रे यति नजिक छ नि काठमाडौँ, तै पनि खत्तम छ। हिजो यही बाटो आएको जस्तो चाहिँ लागिरहेको थियो, तर कुन हो कुन हो कन्फ्युज भएर तनाव होला जस्तो भयो, तैपनि म तनाव लिँदिनँ, मलाई छोडेर जानुहुन्न कसैले पनि होइन।